मेरो नेता खराब छ भन्ने कुरा उसले पताउनै नसक्ने भयो। त्यस्तो एउटा इन्जेक्सन हामीले रोपिदियौँ कार्यकर्तामा, त्यसकारण सही र बेसही भन्ने छुट्टिन सक्यो। त्यस कारणले त्यसो कुरा हामीले न नेपालभित्र नेपाल खोज्न सक्यौँ, न नेपालीभित्र नेपाली खोज्न सक्यौँ। जनता पनि इन्डिपेन्डेन्ट बन्दिने भने त यो मुलुक कोही जानै पर्दैन, विश्वको लाइन यही आउँछ। हाम्रो दोहोरी सुन्न पनि विश्वको लाइन आउँछ, देवता मात्रै खोज्न होइन कि, प्राकृतिक स्रोत साधन खोज्न होइन, हिमाल हेर्न मात्रै होइन कि, दोहोरी सुन्न पनि विश्वका मान्छेहरू कति छिटो जवाब दिन्छ एउटा सानो बच्चाले, त्यो सुन्न पनि विश्वको मान्छे आउँछ।
दोहोरी गीत सुन्न त मान्छेको स्वागत छ।
धन्यवाद।
हामी सङ्घीय संसद भवनको एउटा बाहिर ठाउँको रुखको मुनि बसेर गफ गरिरहेका छौँ। यस्तै रुखहरू काठमाडौँका अन्यत्र ठाउँहरूमा पनि भइदिएको भए अहिले त हुन सकेका छैनन्, मासिँदै गएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
नेपालको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, वैचारिक परिवर्तन, त्यो सबै कुराहरू सार्वजनिक रहेका जग्गाहरू हडप्ने, दलाली गर्ने, भोलिको भविष्य र भोलिको आवश्यकता के हो भन्ने कुरा नबुझ्ने कारणले गर्दा मुलुक यो अवस्थामा आयो। यही कुरा हामीले मनन गरेर हामीले संविधान बनाएका छौँ र सिंहदरबारको अधिकार तल्लो तहमा पुर्याउने भनेर स्थानीय तहमा पुर्याएका छौँ। अब स्थानीय तहले राम्रो मास्टर प्लान बनाएर त्यहाँको भएको जनप्रतिनिधिले मलाई जीवनभरि सम्झिरहन्, मेरो भौतिक शरीरको अन्तपछि पनि फल्नु मेयरले फल्नु अध्यक्षले यत्रो गरेका रहेछन् भन्ने जबसम्म चेत पुग्दैन तबसम्म केही हुँदैन। मलाई विश्वास छ तल्लो तहमा यो संविधानको जुन मर्म छ उहाँहरूले गर्नु नै छ। काठमाडौँमा गर्न काठमाडौँको नगरपालिकाले गर्नु पर्यो, त्यहाँको लिडरसिपले गर्नु पर्यो, ललितपुर त्यही गर्नु पर्यो, भक्तपुर त्यही गर्नु पर्यो, देशभरि यही नियम लागू हुन्छ।
यो एक्लै अर्कालाई हामी आक्षेप लाउनुभन्दा पनि स्वयं आफैले एउटा घरमा एउटा बिरुवा रोप्ने बानी बसालेको खण्डमा पनि कतिको प्रभावकारी हुनसक्छ यसमा चाहिँ?
होइन, घरको अगाडि एउटा बिरुवा दुईटा बिरुवा लगाऊ, त्यही अनुसारले घरको नक्सा पास गरिदेऊ, त्यही अनुसारले सडक बनाइदेऊ, त्यही अनुसारले जनतालाई सुविधा देऊ, नगरपालिकाले सुविधा देऊ। गरे त सबै कुरा हुन्छ, नगरेर हो नि। त्यस कारण यो तपाईँले राखेको प्रश्न अत्यन्त राम्रो हुन्छ। दोस्रो कुरा हामीले के बुझ्नुपर्छ भने के लगाउने भन्ने हुन्छ। नदीको किनारमा पिपल लगाइदेऊ, बहर लगाइदेऊ, त्यसले अक्सिजनको काम दिन्छ, त्यसले त आइसियुको काम गर्छ नि पिपलले। त्यसै मानिसहरूले पुराना हाम्रो प्रचलनमा मानिस अन्तिम अवस्था पुगेपछि पिपलको बोटमा लैजान्थ्यो नि, त्यो अक्सिजन दिने हो नि। अहिले हामीलाई मतलबै छैन। गाउँमा सल्लाह लगाइदेऊ, कुन कुन विदेशीले आएर भनेर सल्लाह लगायो, 20 वर्षपछि भन्यो कि उसले लगाउनु हुँदैन भनेर पानी सोच्यो, जसले गर्दा बाँदरहरू नजिक पुगे, जमिनको खेतीको नजिक पुगे। त्यही पिपलहरू हामीले लगाए भए बाँदर आउँथ्यो, एक भुल बाँदर एउटा पिपलमा अट्थ्यो, त्यही पिपलका दाना खान्थ्यो, गाउँमा पस्ने थिएन नि। त्यसैले हामीसित त्यस्तो किसिमको मुलुक बनाउने, तपाईँले सोधे जस्तो प्रश्नको जवाफ आउने कुनै कामै भएन क्या। त्यसले गर्दाखेरि यस्तो स्थिति भयो।
आज प्रत्येक मानिसहरू स्वार्थी हुँदै गइरहेको छ। एक दिन मर्नेछ मानिस किनभने सधैँभरि जीवित भइराख्ने छैन एक दिन, किनभने हामी सकिएर जानेछौँ। तर पनि धेरै मानिस हामीमा एकदमै स्वार्थ भरिँदै गएको छ। जङ्गली जनावरहरूलाई हामीले माया गर्न छोडेका छौँ। जङ्गली जनावरहरू आज घर घरमा चाहिँ छिर्न थालेका छन्। यो हेर्दाखेरि चाहिँ साँच्चीकै हामी भोलि मान्छे मर्दैनौँ भन्ने सोध्छ कि अथवा आजै हो जीवन बाँच्नुपर्छ भन्ने सोध्छ कि के सोच्दो रहेछ जीवनमा चाहिँ यो पाठमा?
हिजोको जस्तो समाज, हिजोको जस्तो मानवीय सम्बन्ध र आत्मीयता अहिले छैन। त्यो नहुनुको कारण एउटा कम्प्युटरको विकासले पनि हो। हिजो सानो समाज थियो, हामी खेतीपाती गर्थ्यौँ, एकअर्कोमा सम्बन्ध बढाउँथ्यौँ, एकअर्कोमा भयो तपाईँलाई हुद्दा भनेर हामी काम गर्न जान्थ्यौँ, फरक किसिमको सम्बन्ध थियो। त्यहाँ मानिसको भावनाको, त्यसको पीडाको, त्यसको खुसीको पनि हामीले अनुभूति गर्न पाउँथ्यौँ। अहिले यो कम्प्युटरको विकास भएर त्यो सम्बन्धै टुटेको छ क्या। हामीले खोजेको प्रजातान्त्रिक कुरा भन्ने कुरा नै हटेको छ क्या। कोहीले फर्स्ट क्लास फर्स्ट ल्यायो भने बधाई भने भइहाल्यो फेसबुकमा, कोही बित्यो भने कन्डोलेन्स रिप भनेर लेख्छ, लाभा शब्द पनि लेख्दैन, हार्दिक श्रद्धाञ्जली पनि लेख्दैन, उसलाई ढिलो भइरहेको छ। एउटा त्यो देखिएछ। अर्को कुरा हामीलाई यसले इन्डिभिजुअल गर्दै रहेको छ, एउटा रोगको विकास भएको छ, त्यसैमा बस्ने, त्यसैमा एकाग्र हुने, अर्को रोग पनि यसले फैलाएको छ। त्यस कारणले यसले मानवताको सम्बन्ध र व्यवहारको पनि अन्त गरेको छ। एउटा यो पनि छ। यो पनि अब यसको बारेमा पनि मेडिसिनमा अब पढाइ हुनुपर्ने आवश्यकता छ। यो रोगको अन्त कसरी गर्ने, एकाग्र भएर कम्प्युटरमा बस्ने, बाबुआमाले पनि नमान्ने, सम्बन्ध नजिक पनि नहुने, जो अहिले चाहिँ कम्प्युटरले गरिरहेको छ। त्यसले गर्दा यो समस्या अहिले समाजमा, विश्वमा आइरहेको छ। हाम्रोमा त योभन्दा पनि सबै व्यक्तिहरू यत्रो लडेका, त्याग गरेका, यत्रो लोकसेवा पास गरेर आएका व्यक्तिहरू सबै ममा केन्द्रित भयो।
अहिले हामी भन्न छुट्यो।
ममा म कमाउने, मेरो परिवारले कमाउने, लोभै लोभ, त्यागको उनै भएन, यो मुलुक बनाउने भन्ने सोचै भएन। त्यसले गर्दाखेरि हामीले पाठ्यक्रममा नै मेरो देश, मैले केही गरेँ भने पुर्खा पछिको पुर्खाले सम्झिन्छ भन्ने, सन्ततिले सम्झिन्छ भन्ने, अब पाठ्यक्रममा नै हामीले मेरो देश, मेरा जनता, मेरो प्राकृतिक स्रोत र साधन, हामी सबै सँगै बाँच्नुपर्छ भन्ने भावनाको पाठ्यक्रम नै निर्माण गर्नुपर्ने आवश्यकता अहिले आएको छ।
अहिले पछिल्लो समय प्रत्येक मानिस हतारमा छ, किनभने हतारिरहेको छ ऊ आफैले आफूलाई चाहिँ हतारमा चाहिँ देखाउने कोसिस गरिरहेको छ। यो हुन खोजेको चाहिँ के हो जस्तो लाग्छ हजुरको विचारमा चाहिँ?
अल्पज्ञानी, अल्पबुद्धि र शिष्ट पावर नभएका व्यक्तिहरूको यो दौडधुप हो। उसलाई थाहा छैन म दौडे पनि त्यहीँ पुग्ने हो, नदौडे पनि ढिलो हिँडे पनि त्यहीँ पुग्ने हो भन्ने कुरा थाहा छैन। त्यसैको प्रभाव हो।
त्यसको प्रभाव छ। अहिले म युवा युवती, नेपालका युवा युवतीहरूको विषयमा पनि धेरै ठाउँमा कलेज, सरकारी स्कुल धेरै ठाउँमा गइन्छ, त्यहाँका भाइ बहिनीहरूको भावनाहरू बुझ्ने कोसिस गरिन्छ। 12 पढिसकेपछि नेपालमा केही पनि हुन सकेन, म विदेशै जान्छु भन्ने एक किसिमको मनस्थिति नै त्यस्तो बनिसकेको छ। 12 पास हुन बित्तिकै भनिसक्नु भएको छ, राजनीतिक परिवेश विभिन्न किसिमले गर्दा यो भयो भन्नुभएको छ, हजुरले भनिसक्नु भएको छ। तर पनि नेपालमै हुनै नसक्ने त्यस्तो केही आधारहरू छन् त त्यसो भए?
यति सुन्दर देश विश्वको, यति धेरै प्राकृतिक स्रोत र साधन, यति ठुलो संस्कृति न मानवतामा छ न विश्वमा कोही छ। यहाँ सबै कुरा हुन सक्छ, तर हाम्रो सोच र त्यागको कमी भयो। नत्र भने हाम्रो युवाहरू बाहिर जानुपर्ने कुनै आवश्यकता छैन। हामी सानो चुस्स दृश्य र आदर्शवाद व्यक्तिहरूले, त्याग र समर्पण गर्ने व्यक्तिहरूले यो मुलुक चलाउनु पर्थ्यो, जो दूरदर्शी हुन सक्छ मुलुकको लागि। तर त्यस्तो भएन। हामी चाहिँ नि राज्यका संरचनाहरू पनि पार्टीका कार्यकर्ता भर्ती केन्द्र जस्ता भए, रोजगार पाउनका निम्ति जस्तो भए। संविधान निकाय पनि तपाईँलाई क्षमता, वृद्धि, विज्ञताले प्रश्रय पाएन, कार्यकर्ताको भर्ती केन्द्र भयो। यो विज्ञहरू भनेका पनि कपी पेस्ट भए, अरूको कपी गरेर ल्याउने भए। यो तिनटै कारणले गर्दाखेरि निराशता आयो, कतै देखिन्न कि भनेर।
तर हाम्रो देश त्यस्तो होइन, हामी बनाउन सक्छौँ। केही गर्न पर्दैन, थोरै लोभलाई त्याग गर्ने र सही मान्छे सही ठाउँमा राख्न सक्ने गऱ्यौँ भने हामीले एकदम धेरै राम्रो गर्न सक्छौँ। दोस्रो कुरा, हामीले समाजमा सही बोल्ने मान्छेहरूको अभाव भयो, किनभने पार्टीगत रूपमा हामी तलदेखि माथिसम्म विभाजन गऱ्यौँ। विभाजन गर्दा के भयो भने गलत मान्छेहरूले, तलका मान्छेहरूले त्यसै सही थाप्ने भए, त्यसै ताली पिटिदिने भए, मेरो पार्टी भन्ने भए। उसले त्यो तलको मान्छेले, भोटरले मेरो नेता खराब छ भन्ने कुरा उसले पताउनै नसक्ने भयो। त्यस्तो एउटा इन्जेक्सन हामीले रोपिदियौँ कार्यकर्तामा, त्यस कारण सही र बेसही भन्ने छुट्टिन सक्यो। त्यस कारणले त्यसो कुरा हामीले न नेपालभित्र नेपाल खोज्न सक्यौँ, न नेपालीभित्र नेपाली खोज्न सक्यौँ। नेपालभित्र हामीले नेपाली खोजेको भए उसले मुलुकलाई सही तरिकाले लैजान्थ्यो। मेरो देश, मेरा जनता, मेरो प्राकृतिक स्रोत र साधन, मेरो संस्कृतिमाथि गौरव गर्थ्यो उसले, त्यो पनि भएन। नेपालभित्र नेपाल खोज्न भनेको यति धेरै प्राकृतिक स्रोत साधन छन्, त्यसको मात्रै विकास गरिदियो भने आज रामको कारणले गर्दा इन्डियाले 10 करोडभन्दा बढी टुरिस्ट आइसक्यो, अरबौँ पैसा डोनेसन आइसक्यो। हामीले तपाईँलाई पशुपतिको यसरी नै विकास गर्ने भयो भने त्यही अनुसारको सडकको डेभलप गर्ने, लुम्बिनीको त गर्दैछौँ, त्यही अनुसारका सही मान्छेहरू राख्ने, जानकीलाई रामसित जोडिदिने, हलेसीलाई पशुपतिसित जोडिदिने, भारतको विश्वनाथसित जोडिदिने गर्ने हो भने मुक्तिनाथसम्म जोड्दा कति राम्रो हुन्थ्यो होला, कोही यही नै कोही जानु पर्दैन। र अर्को कुरा, हामी भारत र चीनसित छौँ, बिचमा छौँ, उनीहरू धेरै सम्पन्न छन्। अब उनीहरूले सयौँ वर्ष गाँठ मनाउँदैछन्, त्यति बेलाको अवस्था कस्तो थियो, तिनीहरूले अहिले कसरी विकास गरिरहेका छन्, यो अवस्थामा हामीले कसरी अगाडि बढ्नुपर्छ। धेरै चुरीफुरी गर्दा पनि युक्रेन बनिँदो रहेछ। धेरै पपुलर नेता हुँ भन्ने खोज्दा जे होस् कि त्यहाँको राष्ट्रपति बन्दैछ, न मुलुक रह्यो उसको पपुलारिटीको कारणले गर्दाखेरि मुलुक रहेन नि, कति हजार लाखौँ जनताहरू मारिए। यो कुरालाई हामीले मनन गरेर भारत र चीनलाई आकर्षक गर्ने के हो त भन्ने सोध्न पर्थ्यो। त्यो हामी शिक्षाको आधारमा गर्न सक्थ्यौँ, स्वास्थ्यको हब बनाएर हामी गर्न सक्थ्यौँ, प्राकृतिक स्रोत र साधन नदी नालालाई जोडेर गर्न सक्थ्यौँ, आइटीको हब बनाएर गर्न सक्थ्यौँ। किनभने दुनियाँ परिवर्तन भएको छ, त्यतापट्टि पनि हाम्रो सोच भएन। सोच भएका नेताको वरिपरि भए नेतालाई मात्रै रेख लगाएर हुँदैन, नेताको वरिपरि को छ भन्ने पनि 21औँ शताब्दीमा हामीले हेर्न पर्थ्यो। तिनीहरू विज्ञ भनेका विज्ञ भए, कपी पेस्ट गर्ने व्यक्तिहरू भए भन्ने कुरा मलाई लागेको छ। तसर्थ यी सबै कुरालाई हेर्ने हो भने सही मान्छे ठाउँ राउमा राख्न सक्ने, जनता पनि इन्डिपेन्डेन्ट बनिदिने भने त यो मुलुक कोही जानै पर्दैन, विश्वको लाइन यही आउँछ। हाम्रो दोहोरी सुन्न पनि विश्वको लाइन आउँछ, देवता मात्रै खोज्न होइन कि, प्राकृतिक स्रोत र साधन खोज्न होइन, हिमाल हेर्न मात्रै होइन कि, दोहोरी सुन्न पनि विश्वका मान्छेहरू कति छिटो जवाब दिन्छ एउटा सानो बच्चाले, त्यो सुन्न पनि विश्वको मान्छे आउँछ जस्तो लाग्छ।
दोहोरी गीत सुन्न त तर दोहोरीको कुरा आइहाल्यो, पछिल्लो समय हिपहप गीतहरू, पप गीतहरू चाहिँ प्रचलित रूपमा आइरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
होइन, ठिकै छ, मान्छेको समय अनुसारको आफूलाई डेभलप गरेको छ, त्यसले पनि रमाइलो दिन्छ। तर हामी अन्तिममा पानी खोज्दै जाने पनि गङ्गाजीमा जाने हो नि, स्रोत त गङ्गाजी हो नि, होइन? स्रोत त हाम्रो संस्कृतिको काठमाडौँ, भक्तपुर, ललितपुर हो नि हाम्रो स्रोत त। हेर्न त त्यही जाने हो नि, त्यसैबाट गीत बनाउने हो नि। तर त्यो अमर अटल त्यही नै पुरानो नै हुन्छ, पुरानो संस्कृतिलाई टेकेर डेभलप गर्दै जाने हो। त्यसले
अघि भनिहाल्नुभयो भारत र चीनबाट हामीले धेरै सहयोग लिएर चाहिँ काम गर्न सक्छौँ अथवा उनीहरूलाई चाहिँ हामीले नराम्रो भन्दा पनि कसरी हुन्छ सहयोगको। अहिले पछिल्लो समय चाहिँ के छ भने भारत र चीनलाई गाली गरेको खण्डमा राष्ट्रवादी भइन्छ भन्ने नेपाली एउटा भाष्य निर्माण गरिएको छ। साँच्चीकै त्यही नै हो त यो? त्यसो भए
एकदम गलत कुरा हो। हामीले त भारत र चीनको सबैभन्दा बढी ठुलो पपुलेसन भएको देशबाट नेपाललाई आकर्षित गराउने हो। भारतमा यति बेला अब गर्मी बढिरहेको छ, त्यो जनतालाई तपाईँलाई सुनौलबाट रूपन्देही हुँदै तपाईँलाई मुक्तिनाथ पुर्याउने हो, पोखरा पुर्याउने हो, बाटो राम्रो बनाएर। अयोध्याको रामलाई जानकी हुँदै हामीले चाहिँ काठमाडौँ ल्याउने हो, मुक्तिनाथै पुर्याउने हो, होइन, दर्शन गराएर। त्यति मात्र होइन, त्यो अझ तपाईँहरूलाई के थाहा छ भने राम दशरथलाई जब सन्तान भएनन्, सन्तान नभइसकेपछि त्यसले महर्षि वशिष्ठ ऋषिले तिमीले दशरथ रेसुङ्गाको टापुमा गएर जडीबुटी ल्याऊ, खाऊ, रानीलाई पनि खाऊ, सन्तान हुन्छन् भनेर श्रृङ्गे ऋषिले त्यहाँ गएर यज्ञ गरिसकेपछि जन्मेका हुन्। त्यसलाई श्रृङ्गे ऋषिसित हामीले गुल्मीको रेसुङ्गामा जोड्न सकिन्छ, रुरुसित जोड्न सकिन्छ। त्यसै त मैले भनेको छु नि, हामीले नेपालभित्र नेपाल खोजौँ जसले हामीलाई अगाडि बढाउन सक्छ भन्ने मैले भनेको। त्यस कारणले अहिले त्यो शक्ति एकातिर धेरैजसो बुद्धिस्ट भएको चीन, एकातिर हिन्दूहरू भएको भारतलाई नेपालको धर्मको आधारमा, संस्कृतिको आधारमा, सम्बन्धको आधारमा, छिमेकीको आधारमा, नेपालको क्लाइमेटको आधारमा, हिमालको आधारमा, सगरमाथाको आधारमा जोड्ने हो। त्यसकारण गाली गरेर सडकबाट डिप्लोमेसी हुँदैन, त्यो एकदम गलत कुरा हो। त्यो गलत मान्छेहरूले, सोच नभएका मान्छेहरूले, दृष्टिकोण नभएका मान्छेहरूले, तिनीहरूको काम नेपाललाई युक्रेन बनाउने, युद्धभूमि बनाउने षड्यन्त्र हो, नेपालीहरूलाई मराउने षड्यन्त्र हो, नेपालको विकासलाई अवगतितिर लैजाने षड्यन्त्र। हामी सानो देश हो, त्यो देश के गर्दा राम्रो हुन्छ भन्ने हाम्रो चिन्तन हुनुपर्छ। त्यति मात्रै
अब यो भनिहाल्नुभयो हजुरले, प्रत्येक मानिसमा आज अघि पनि मैले हजुरलाई फेरि दोहोऱ्याउँदैछु, प्रत्येक मानिसमा अथवा युवा पङ्क्तिहरूमा भारत विरोधी गाली, चाइना विरोधी गाली अथवा नेपालमा बस्नै नचाहने, यो यसो हेर्दाखेरि चाहिँ जसरी शिक्षामा सिपमूलक शिक्षाहरू सिकाइनु पर्थ्यो त्यो नभएको कारणले गर्दाखेरि पनि आजका युवा पुस्ताहरू यसरी रिसाउनु पर्ने कारण आएको जस्तो हो अथवा कस्तो छ?
होइन। 1961मा दक्षिण कोरियामा सैनिक शासक पार्क आए। उनलाई कसैले पनि ऋण दिएन विश्वमा। त्यसपछि उनले 5000 डिप्लोमा गरेका युवाहरू, 2 देखि 20,000 नर्सहरू दिने शर्तमा उनले ऋण लिएर मुलुक बनाउन सुरु गरेका हुन्। अहिले हामीसित डक्टरहरू, इन्जिनियरहरू, IT इन्जिनियरहरू, सिओहरू, दार्शनिकहरू उत्पादन गरेर, नर्सहरू उत्पादन गरेर हामीले विश्वको रङ्गमञ्चमा दिन सक्छौँ। अहिले पनि एउटा डक्टर हामीले गऱ्यौँ भने 25-30 हजार तलब हुन्छ, नर्सहरू गऱ्यौँ भने 8-9 लाख तलब हुन्छ, 25-30 लाख तलब होइन, 8-9 हुन्छ, इन्जिनियरबाट हुन्छ। हामी संसारलाई दिन सक्छौँ। त्यो पैसाले पनि हामीले विकास गर्न सक्छौँ। हामीले स्किल नभएको मेन पावरलाई बाहिर पठाउनु हुन्न, त्यो बेला रोकेर स्किल बनाएर बनाउने भने नेपाल धनी हुन्छ नि। यतिले मात्रै धनी हुन्छ। हाम्रो सहरमा हाम्रो नदी नाला प्राकृतिक स्रोत त अझै बाँकी रहन्छ नि। त्यसो हामीसँग सोचै भएन क्या, तपाईँलाई कसै गाली गर्न केही गरेर आफूले केही नगर्ने अरूलाई गाली गरेर हुन्छ र आफ्नो घरको सुरक्षा गर्न नसक्ने छिमेकीलाई गाली गरेर हुन्छ र हुँदैन नि त। पहिला त आफ्नो घरको सुरक्षा गर, त्यसपछि अरूलाई भन भन्ने हो नि। त्यसमा मलाई यो सोचै भएन क्या, तपाईँ सबै सोच नै एजेन्ट टाइपको सोच नै अरूको कारिन्दा जस्तो, सोच नै अरूको लागि बाँचे जस्ता कि मुलुकको निम्ति, जनताका निम्ति, भावी पुस्ताको निम्ति बाँचे जस्तो देखिएन। त्यस कारणले यस्तो भएको। हामी कसैलाई गाली गरेर हाम्रो नदीबाट बिजुली निकाल्न कसले रोकेको छ? त अहिले ग्यासको पाइपलाइन बन्द गरिदिएर घर घरमा बिजुली दिन कसले रोकेको छ? ग्यास चाहिन्न नि, पेट्रोल चाहिन्न नि, बिजुलीबाट पकाऊ, तिमी फेरि फेरि बिजुली पाउँछौ भन्ने कसले रोकेको छ? त्यहीँबाट आम्दानी हुन्छ, त्यहीँबाट पैसा जेनेरेट हुन्छ, त्यहीँबाट बच्चाहरू तपाईँलाई विदेश घुम्न पाउँछन्। सीमान्तकृत वर्गहरूलाई बिजुली निकाल्दा तपाईँलाई उनलाई सेयर गराइदिए त्यसै पैसा आउँछ नि, विदेशीलाई दिनुपर्ने के छ? त्यस कारण अरूलाई गाली गरेर बस्ने कस्तो व्यक्तिहरूसित हामी पऱ्यौँ, कस्तो दुर्भाग्य। कहिले कहिले सतीले श्रापेको भन्ने आउँछ नि, त्यस्तै लाग्छ मलाई।
हुन्छ, केही संवाद र समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।